नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म रूपा खड्का। सुरु गरौं अहिलेका मुख्य समाचारबाट। ठूला प्रकृतिका सार्वजनिक खरिदमा विसंगति देखिएकोमा राष्ट्रपति पौडेलको चिन्ता, राज्य र अख्तियार जिम्मेवार बन्नुपर्ने सुझाव। प्रधानमन्त्री ओलीले संविधान मास्न खोजेको माओवादी केन्द्रका अध्यक्ष दाहालको आरोप, राष्ट्रिय सभाबाट अध्यादेश पारित हुन नसक्ने अवस्था बन्दै गएको दावी। भारतको उत्तर पूर्वी राज्य मणिपुरका मुख्यमन्त्री एन वीरेन सिंहद्वारा राजीनामा, मणिपुर सरकार विरुद्ध विपक्षी कंग्रेसको अविश्वास प्रस्ताव योजनाका कारण विधानसभा स्थगित। र मेक्सिकन क्लब मोन्टेरे एफसीद्वारा डिफेन्डर सर्जियो रामोस समर्थक माझ सार्वजनिक। स्पेनिस जायन्टबाट 22 उपाधि जितेका रामोसले नयाँ फर्म्याटको क्लब विश्वकप खेल्ने। राष्ट्रपति रामचन्द्र पौडेलले अख्तियार सम्बन्धी ऐन संशोधनमा ढिलाइ गर्न नहुने बताउनु भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 34औं स्थापना दिवसका अवसरमा बोल्दै राष्ट्रपति पौडेलले भ्रष्टाचार गर्ने शैली र प्रवृत्ति समेत फेरिएकाले नयाँ ऐन समयमा ल्याउन आग्रह गर्नुभएको हो। सुशासन र सामाजिक न्यायका लागि भ्रष्टाचार नियन्त्रण गर्नुपर्ने राष्ट्रपति पौडेलको भनाइ छ।
सूचना प्रविधिको तीव्र विकास र प्रयोगसँगै भ्रष्टाचारका तरिका र प्रवृत्तिमा समेत जटिलता थपिएको अहिलेको अवस्था छ। भ्रष्टाचारको प्रकृति र स्वरूप जसरी परिवर्तन भइरहेको छ, त्यस अनुसारको अनुसन्धान र अभियोजन प्रक्रिया अवलम्बन गर्दै आधुनिकीकरण गर्दै जानुपर्छ भन्ने मलाई लाग्छ।
कार्यक्रममा अख्तियारका प्रमुख आयुक्त प्रेमकुमार राईले भ्रष्टाचार तथा सम्पत्ति शुद्धिकरण सम्बन्धी कारोबार नेपाल बाहिर हुने भएकाले कारवाहीको दायरामा ल्याउन समस्या हुने गरेको बताउनु भएको छ। नेपाल बाहिर आर्थिक कारोबार गर्नेहरूलाई द्विपक्षीय कानुनी सहायता सम्बन्धी सन्धि नभएकाले आरोपीहरू उम्किने गरेको उहाँको भनाइ छ।
सम्बन्धित देशहरूसँग द्विपक्षीय सम्झौता हुन नसक्दा मुलुक बाहिर हुने गरेका भ्रष्टाचारजन्य लेनदेनका विषयमा पारस्परिक कानुनी सहायता मार्फत आवश्यक तथ्य, प्रमाण र सूचना सङ्कलन गर्न समस्या देखिएकोले यसबाट आयोगको अनुसन्धान कार्यमा समेत कठिनाई आइपरेको छ। सम्बद्ध मुलुकहरूसँग पारस्परिक कानुनी सम्झौता म्युचुअल लिगल एसिस्टेन्स MLA गरी सम्पत्ति शुद्धिकरण निवारणमा नेपाल सरकारले शीघ्र पहल कदमी लिनेछ भन्ने आयोगले विश्वास लिएको छ।
आयोगले स्थापना दिवसकै अवसरमा वर्षको भ्रष्टाचार नियन्त्रण तथा सुशासन पत्रकारिता पुरस्कार कान्तिपुर टेलिभिजनका पत्रकार रमेश धमला सहित 3 जनालाई प्रदान गरेको छ। पत्रकार धमलाले नेपाल वायुसेवा निगमको वाइड बडी जहाज खरिदमा भएको घोटालाको गोप्य कागजात सहितको समाचार सार्वजनिक गर्नुभएको थियो। त्यस्तै नागरिक दैनिकका टपेन्द्र कार्की र नयाँ पत्रिका दैनिकका नवराज मैनाली पनि पुरस्कृत हुनुभएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले अध्यादेशहरू राष्ट्रिय सभाबाट पारित हुन नदिइने बताउनु भएको छ। जनकपुर धाम विमानस्थलमा आज पत्रकारहरूसँग कुरा गर्दै अध्यक्ष दाहालले जसपाको अडान र परिस्थितिले राष्ट्रिय सभाबाट अध्यादेश पारित नहुने अवस्था बन्दै गएको बताउनुभयो। दुई तिहाईको सरकार अध्यादेशको बाटोमा जानु नै गलत रहेको दाहालको दावी छ।
उहाँहरूले आफ्नो अडान छोड्नु भएन भने राष्ट्रिय सभाबाट अध्यादेश पारित नहुने स्थिति बन्दैछ।
माओवादी अध्यक्ष दाहालले प्रधानमन्त्री केपी शर्मा ओली अहिलेको परिवर्तन र संविधान खारेज गर्न चाहेको आरोप पनि लगाउनुभयो। एमालेको नेतृत्वमा ओली रहँदासम्म नेपालका कम्युनिस्ट एकता सम्भव नभएको उहाँले प्रश्न पार्नुभयो।
एमालेको नेतृत्वमा केपीजी रहँदासम्म नेपालमा कम्युनिस्ट अब एकता, वामपन्थी एकता हुने स्थिति छैन।
सरकारमा आफूहरूको ध्यान नरहेको दावी अध्यक्ष दाहालको रहेको छ। सिन्धुपाल्चोकको कोदारी राजमार्गको लेपिङ खोलामा बेली ब्रिज निर्माण गरिएको छ। गत असोजमा लिपिङ खोलामा आएको बाढीले पुल बगाएपछि नेपाली सेनाको प्राविधिक सहयोगमा बेली ब्रिज निर्माण गरिएको हो। बेली ब्रिज निर्माणसँगै चीनबाट सामान ढुवानी गर्न सहज हुने भएको छ। अब कन्टेनर र अन्य सवारी साधन नियमित र सहज रूपमा सञ्चालन हुने भोटेकोशी गाउँपालिकाका अध्यक्ष पासाङ नोर्पु शेर्पाले जानकारी दिनुभयो। 45 मिटर लामो बेली ब्रिज भोलिबाट नियमित सञ्चालनमा आउनेछ। यस स्थानमा पुल नहुँदा तातोपानी नाकाबाट नेपाली व्यवसायीले कष्टपूर्ण तरिकाले सामान ढुवानी गर्दै आएका थिए।
गत असोजमा आएको बाढीले सिन्धुपाल्चोकको तातोपानी नाका जोड्ने लिपिङ खोलाको पुल बगाएकोमा त्यस स्थानमा नेपाली सेनाको प्राविधिक सहयोगमा बेली ब्रिज निर्माण गरिएको हो। बेली ब्रिज निर्माणसँगै चीनबाट सामान ढुवानी गर्न सहज भएको छ। लिपिङ खोला बाहेक गत असोजको वर्षाले क्षतिग्रस्त सिन्धुपाल्चोकका सडक तथा पुल निर्माणमा के पहल भइरहेको छ लगायतका विषयमा कुराकानी गर्न सिन्धुपाल्चोकका प्रमुख जिल्ला अधिकारी किरण थापा हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। प्रमुख जिल्ला अधिकारीज्यू, लिपिङ खोलामा बेली ब्रिज बनेपछि कोदारी राजमार्ग भएर यातायात सहज किसिमले चल्ने भयो। जिल्लाका अन्य स्थानमा बाढीले बगाएका सडक तथा पुलको अवस्था के छ?
अब मुख्य गरी यो हाम्रो अर्नीको हाइवे चाहिँ लाइफ लाइन हो। त्यसमा चाहिँ लिपिङ र लाचा दुई ठाउँमा चाहिँ गत असोज 11-12 को बाढीले बगाएकोमा नेपाली सेनाको प्राविधिक र जनशक्तिले हिजो मात्रै चाहिँ बेली ब्रिज निर्माण गरेर सम्पन्न गरेर आज एउटा सामान्य मात्रामा चाहिँ यातायात चलिरहेको छ।
हजुर, बाढीले सडक तथा पुल क्षतिग्रस्त बनाएका स्थानमा यातायात सञ्चालन तथा आवत जावतमा कस्ता समस्या भोग्नु परिरहेको छ?
यो पुलले गर्दाखेरि त अब त्यति बेला पनि गाह्रै थियो। तत्काल चाहिँ स्थानीय सहयोग, जनप्रतिनिधि सबैले सहयोग गरेर चाहिँ बनाइयो। मेन चाहिँ अब डोकामा बोक्ने भारी जिउमा बोकेर चाहिँ ल्याइयो। तत्काल चाहिँ अस्थायी चाहिँ बाटो बनाएर चाहिँ ल्याइयो। त्यसले गर्दा त असहज त असहज थियो।
हजुर, सडक र पुल मर्मतमा जिल्ला प्रशासनका तर्फबाट कस्तो पहल भइरहेको छ? हामीले यो लिपिङ मात्र नभएर अन्य पनि जति पनि बाढीले त्यहाँ क्षति पुर्याएका स्थानहरू थिए त्यहाँको पनि विकास निर्माण अहिले कसरी भइरहेको छ, मर्मत सम्भार कसरी भइरहेको छ भनेर पनि यहाँलाई प्रश्न राख्यौँ।
मुख्य गरी यो अर्नीको हाइवेमा ठाउँ ठाउँमा एकदम भल्नरेबल छ। यो ठाउँ ठाउँमा अहिले पनि पहिरो गइरहेको, वर्षा पानी आयो भने चाहिँ गाह्रो छ। त्यस कारणले यहाँ हामीले चाहिँ यहाँको मान्यजीहरू, जनप्रतिनिधिहरूसँग पनि गऱ्यौँ, बैठक बस्यौँ र खास गरी बाढी पछि लगत्तै नै हाम्रो माननीय गृहमन्त्रीज्यू, रक्षा मन्त्रीज्यू र भौतिक पूर्वाधार मन्त्री र नेपाली सेनाको प्रधान सेनापति आएको बेलामा विपदको बैठक राख्दाखेरि नै यी कुराहरू चाहिँ समस्या हामीले राखेका थियौँ र तत्कालै यो सहयोग पनि आर्मीले गर्ने भन्ने खालको भयो र त्यो पुरा पनि भयो। सँगसँगै लिपिङ पछाडि लार्चामा पनि त्यस्तै बेली ब्रिज नै बन्ने भनेको छ। त्यसमा चाहिँ त्यो पनि हामीले चाहिँ अब सडक डिभिजन मार्फत चाहिँ ठेकैमा लाएर चाहिँ अगाडि लाने भन्ने कुरा छ र फाइल विभागमा पुगिसकेको मैले चाहिँ डिभिजन प्रमुखसँग र अहिले भर्खरै केही अगाडि फोन गर्दा पनि त्यहाँको डिजी महानिर्देशकजीसँग पनि कुरा भएपछि अगाडि बढ्छ। त्यो बाहेक पनि विभिन्न ठाउँमा चाहिँ पहिरोले बाटो चाहिँ भत्काएको छ। यसको लागि चाहिँ यहाँको जनप्रतिनिधिहरू, यहाँको विपक्षी दलको पूर्व प्रधानमन्त्री आएको बेलामा पनि उहाँले सोध्नुभएको थियो के छ भनेर सोद्धाखेरि अर्नीको हाइवे चाहिँ यो चाहिँ अब भत्किएको कारणले, पहिरो गएको कारणले आवागमनमा गाह्रो छ, जनजीवनलाई बिरामी पर्दा पनि हिँडाउन गाह्रो छ, एम्बुलेन्स हिँडाउन पनि गाह्रो छ, त्यस कारणले यसमा चाहिँ पहल गरिदिनु पर्यो भन्ने खालको कुरा गरियो हामीले र उहाँले तत्कालै फोन पनि लाउनु भयो सचिवजीसँग। त्यही हिसाबले हामीले स्थानीय तहसँग, पालिकाहरूसँग, जनप्रतिनिधिहरूसँग र यहाँबाट निर्वाचित जनप्रतिनिधि, पूर्व जनप्रतिनिधिसँग पनि समन्वय गरेर अहिले यसमा ध्यान दिनु पर्यो भनेका छौँ र हामीले पटक पटक डिभिजन सडक यो चरीकोटलाई मार्फत चाहिँ डिजीहरू मार्फत चाहिँ र सचिवलाई पनि अनुरोध गरेर यसलाई चाहिँ ध्यान दिनलाई र बजेट पार्नलाई पनि भनेको छ। र यो विषयमा सडक विभागबाट पनि चाहिँ यो बाटो निर्माणको लागि चाहिँ बजेट बहुवर्षीय योजनामा चाहिँ पार्ने भनेर फाइल चाहिँ योजना आयोगमा पुगेको मैले जानकारी पाएको छु। यो हिसाबले हामीले चाहिँ समग्र रूपमा सबैको सहयोगले चाहिँ यो अगाडि बढ्छ र यो भर्खरै मात्रै पनि केही माघ 11 गते यो 10 ठाउँको यो पहिरोहरूलाई चाहिँ निर्माण गर्नलाई सडक डिभिजनले ठेक्का आह्वान पनि गरिसकेको छ। र यो
हजुर, प्रमुख जिल्ला अधिकारीज्यू, जस्तो कि असोजमा बाढी गयो, बाढी पहिरोले धेरै ठाउँमा क्षति पुगेको छ। यहाँले अहिले बल्ल ठेक्का प्रक्रियामा गएको बजेटहरू छुट्याइएको जानकारी दिइरहनु भएको छ। सर्वसाधारणको स्वास्थ्यको अवस्था त निकै नाजुक होला नि।
होइन, त्यही देखेर नि हाम्रो यो सरकारी प्रक्रिया अलिकति ढिलै हुन्छ होइन, सर्वे गर्नु पर्यो, बजेट हुँदैन, यो कारणले नै गरेर हामी लागेको लागै भएको कारणले पनि हो यो चाहिँ। र अहिले भर्खरै पनि हामीले गऱ्यौँ र सामान्यतया प्रक्रिया पुरा नगरिकन गर्न पनि पाइँदैन, व्यक्तिगत खर्च जस्तो होइन, सार्वजनिक खर्च गर्नलाई आवश्यक ऐन, खरिद ऐन नियमदेखि लिएर विभागीय निर्णयहरू चाहिने भएको हुनाले त्यो प्रक्रिया अगाडि पुरा गरेकै कारणले हो। त्यस्तो के अरे जनजीवनलाई अप्ठ्यारै पर्ने अवस्था त अहिले त होइन, किन बर्खामा चाहिँ थियो, त्यो अवस्था चाहिँ टरिसकेको अवस्था हो, अहिले त्यस्तो चाहिँ होइन।
हजुर
तर जोखिम बाटो चाहिँ जोखिमयुक्त छ, ठाउँ ठाउँमा पहिरो भएको छ। अहिले 10 ठाउँमा त टेन्डर आह्वानै भइसक्यो, त्योभन्दा बढी पनि छ। र लार्चामा पनि पुलको ठेक्का चाहिँ आह्वान गर्ने फाइल चाहिँ स्वीकृतको अवस्थामा छ। र समग्र रूपमा यो बाटो अर्नेको हाइवेलाई यो बन्देउदेखि माथि भन्सारसम्मै तातोपानीसम्म नै बनाउने कुरा भइरहेछ। र केही भाग चाहिँ चिन सरकारले पहिरो चाहिँ गरिदिने भन्ने पनि छ। र त्यो हिसाबले चाहिँ सडक विभागले चाइना सरकारले गरिदिने बाहेक अरू चाहिँ आफ्नै उसमा गर्ने भनेर तयारी छ। र बजेटको लागि योजना बनाएर चाहिँ स्वीकृतिको लागि चाहिँ योजना आयोगमा पुगिसकेको छ। निश्चित रूपमा नै अब यो समय चाहिँ लागेको अवस्था देखिन्छ।
हजुर हजुर। अब ठेक्का प्रक्रिया आह्वान भएको छ, बजेटको लागि पनि यहाँहरूले प्रोसेस अगाडि बढेको बताउनु भयो, सरकारी काम ढिलै हुन्छ भनेर स्वीकार्नु भएको छ यहाँले। भनेपछि अझै पनि 1 वर्ष, 2 वर्ष, 3 वर्षसम्म पनि पुनर्निर्माण कार्य अगाडि बढिरहन सक्छ, चुपचाप बस्नु पर्यो।
होइन, अब बाटोको सम्पूर्ण रूपमा काम गर्नलाई चाहिँ अब ठेक्का आह्वान गर्ने त अर्बौँको कुराहरू हो, गुणस्तरको कुराहरू हुन्छ, मापदण्डको कुरा हुन्छ, त्यो लाग्न सक्छ। तत्काल नगरी नहुने कामको लागि चाहिँ ठेक्का आह्वान भइसकेको छ। जस्तो पहिरो जान सक्ने ठाउँमा, बाटो चाहिँ भत्केको ठाउँमा चाहिँ अहिले मेन्टेनेन्स हुन्छ, मेन्टेनेन्सको लागि अगाडि बढिसकेको छ। अब वर्षौँ लाग्ने भनेको चाहिँ
वर्षको अन्त्यतिर मात्र आएर काम सुरु हुने प्रवृत्ति सिन्धुपाल्चोकमा कतिको देख्नुहुन्छ यहाँ? त्यसको लागि यहाँले सुधारको लागि कस्ता कामहरू गर्दै आउनु भएको छ?
अब होइन, हाम्रो त नियमित रूपमा कार्यालय प्रमुखको बैठक पनि हुन्छ र त्यसमा पनि हामीले झकझकाइरहेको हुन्छौँ। र विकास निर्माणमा समन्वय गर्नलाई प्रजिओको एउटा मुख्य काम भएको हुनाले हामीले छुट्टै यस्तो आयोजनाहरूलाई छुट्टै बोलाएर पनि कहाँ चाहिँ बाटोघाटो के कारणले चाहिँ रोकेको छ, ठेकेदारको लापरवाहीले भन्नुहोस् भनेर हामीले बैठक पनि राखिरहेका हुन्छौँ। र यो हामीले चाहिँ घचघचाइराखेको कारणले पनि अलिकति यो अगाडि बढे जस्तो लाग्छ।
अहिलेसम्म यहाँले गर्नुभएको पहलहरूको अवस्था के छ त्यसको बारेमा नि थोरै जानकारी दिनुहोस् न अन्त्यमा।
पहल त पहिलो त हाम्रो विपदको बैठकमै हाम्रो माननीय मन्त्रीजीहरू आएकै बेलामा हामीले विपदको बैठकमा राख्यौँ। त्यसपछि विपक्षी दलको नेता पूर्व प्रधानमन्त्री आएको बेलामा पनि हामीले यो कुरा राख्यौँ र यहाँको जनप्रतिनिधिहरूलाई, पूर्व जनप्रतिनिधिहरूलाई पनि यो समस्या दर्शायौँ र यही कुरा राखेर यहाँको पत्रकारहरूले पनि चाहिँ यो कान्तिपुरकै अङ्ग्रेजी उसमा मलाई लाग्छ पत्रिकामा पनि निस्कियो। त्यसपछि लगत्तै बजेट पनि विनियोजन भयो, ठेक्का पनि लाउनु भयो। र हामीले यो हिसाबले गर्दाखेरि चाहिँ मान्यजीहरू, पूर्व मान्यजीहरू, पूर्व प्रधानमन्त्रीजीहरू, यहाँ के अरे हाम्रो अहिलेको सडकको डिजी साहब, श्रीमान सचिवजीहरू लगायत कतिपय कुरामा हामी गृह मन्त्रालयको सचिव मार्फत अरू अरू मन्त्रालयको सचिवलाई पनि हामीले चाहिँ पत्राचार गरेर चाहिँ मन्त्रालय मार्फत पनि समन्वय गरेका छौँ भने कतिपय कुरामा डिभिजन प्रमुखलाई नै बोलाएर मिटिङमा राखेर पनि भनेका छौँ। र बजेटको र माथिल्लो लेभलमा कुरा गर्नलाई चाहिँ यहाँको जनप्रतिनिधिहरू, यहाँको चाहिँ अब माननीय मोहन बस्नेत, माननीय माधव सापकोटा, पूर्व मान्यज्यूहरू लगायत पनि यो बजेट यस्तो छ, तपाईँहरूले पहल गरिदिनु पर्यो, यो लाइफ लाइन हो। चाइनिज उता प्रधानमन्त्रीको भ्रमण हुने बेलामा पनि चाहे चिनी सरकारसँग पनि अनुरोध गर्ने कुराहरू लगायत कुरा बेला बेला हामी चाहिँ सम्झाउँछौँ।
हजुर, यहाँहरूले सम्झाएपछि सांसदहरूले यो विषयलाई प्राथमिकतामा राखेका छन् कि छैनन् त?
हामीले भनेको अब हाम्रो बाहिर अब हामीले त यो समस्या परेको बेला, भेटघाट भएको बेलामा राख्ने कुरा हो, अरू कुरा त उहाँहरूले अब सदन चलेको छ, कुराहरू राख्नुहुन्छ जस्तो मलाई लाग्छ। हामीले यसो गफ गर्दा, पर्सनली गफ गर्दाखेरि राखेको, पहल गरेको भन्ने हामी बुझ्छौँ।
हस्, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो सिन्धुपाल्चोकका प्रमुख जिल्ला अधिकारी किरण थापा।
धन्यवाद।
विशेष गरेर असोजमा आएको बाढीले सिन्धुपाल्चोकको तातोपानी नाका जोड्ने लेपिङ खोलाको पुल बगाएको थियो। त्यस स्थानमा नेपाली सेनाको प्राविधिक सहयोगमा बेली ब्रिज निर्माण पनि भइसकेको छ, भोलिबाट सञ्चालनमा आउँदैछ। यो बाहेक गत असोजको वर्षा र पहिरोले क्षतिग्रस्त भएका अन्य पुलदेखि लिएर बाटोघाटोको निर्माण कार्य कसरी अगाडि बढ्दैछ, कहिलेसम्म बन्ला लगायतका प्रश्न हामी उहाँलाई राखिरहेका थियौँ। अब अन्य समाचार। नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले सरकारले ल्याएको सामाजिक सञ्जाल नियमन सम्बन्धी विधेयकलाई कानून बन्न नदिने बताउनु भएको छ। कान्तिपुर टेलिभिजनको साप्ताहिक कार्यक्रम फायर साइडमा कुरा गर्दै थापाले विधेयकको विषयमा आफूहरूसँग कुनै छलफल नभएकोले यसको स्वामित्व पनि नलिने स्पष्ट पार्नुभयो। 2075मा जारी भएको विधेयक र हाल संसदमा दर्ता भएको विधेयकमा कुनै फरक नरहेको टिप्पणी उहाँको छ। संसदमा दर्ता भएको सो विधेयकका बारेमा तीव्र बहस भइरहेकोमा महामन्त्री थापाले यसबारे नबोलेको भन्दै आलोचना भइरहेका बेला उहाँले विधेयक संविधानको मर्म अनुरूप नभएको र यसले राज्यलाई स्वेच्छाचारी बनाउने जोखिम रहने बताउनुभयो।
यो विधेयक गलत छ। यो विधेयक जसरी आएको छ यसै गरी यो कानुन बन्दैन, बन्नु हुँदैन, बन्न दिइँदैन। 2075 सालमा यो विधेयक आयो। यो विधेयकमा मैले असहमति राखेँ। मैले सबभन्दा बढी संशोधन मेरै थिए। यो संविधानको मर्म अनुसार पनि छैन, आवश्यक पनि छैन, यसले राज्यलाई स्वेच्छाचारी बनाउँछ र यसमा जे लेखेको छ यो गर्न पनि सकिँदैन, यो हावादारी पनि हुन्छ अलि पछि। मेरो त्यो बेलाको पोजिसन त्यही थियो। यो विधेयक पहिलाको जस्तो विधेयक थियो, करिब करिब यो विधेयक हुबहु जस्तै छ। योभन्दा अलि अगाडि प्रचण्डजी प्रधानमन्त्री हुँदै गर्दा जारी भएको निर्देशिका जुन छ, त्यो निर्देशिका 75मा जारी भएको विधेयक र अहिलेको विधेयक राखेर हेर्नु हो भने हामी देशमा खासै फरक पाउँदैनौँ
भाषा फरक होला।
होला। एउटै कुरा छ, विधेयक त्यही छ। मेरो डेमोक्रेसी, फ्रिडम अफ एक्सप्रेसन, मेरो जुन मतहरू, मेरा विश्वासहरू छन् त्यो मेरो जस्ताको तस्तै छ। भनेपछि विधेयकलाई हेर्ने कुरा मेरो कहीँ बदलिन्छ, कहीँ नै बदलिन्न। 41वटा दफा छ। अब म यसको एमपी भएर मैले अब पार्लियामेन्टमा जाँदै गर्दा मेरो के हुन्छ, यसको नामदेखि मैले यसो हेरेको, मैले यसको 12वटा जति दफा हटाउनुपर्छ भने मेरो संशोधन पर्ने रहेछ, 5-6वटा थप्नुपर्छ भने मेरो संशोधन पर्ने रहेछ, 3-4वटा बाहेक 3-4वटा ठिक छ, अरू बाँकी रहेको कि मेरो संशोधन पर्छ कि हटाउनु पर्छ भन्ने कुरा मेरो रहन्छ। यस्ता कुराहरूमा होइन सहभागिता नभइसकेपछि त्यसको अनरसिप त हुँदैन। हेर्नु।
सरकारले ल्याएका 6वटा अध्यादेशको बचाउ गरेका महामन्त्री थापाले सरकारको गतिका बारेमा भने असन्तुष्टि पोख्नु भएको छ। महामन्त्री थापासँगको पूरा अन्तर्वार्ता आज राति 9 बजे कार्यक्रम फायर साइडमा प्रसारण हुनेछ। सरकारको कामको समीक्षादेखि नेपाली कंग्रेसको आन्तरिक राजनीतिसम्मका विषयमा गरिएको अन्तर्वार्ता कान्तिपुर टिभीको युट्युब च्यानल र कान्तिपुर टिभी एपमा पनि हेर्न सकिनेछ। प्रतिनिधि सभाको बैठकमा सांसदहरूले राज्य सत्ताकै आडमा दलितमाथि विभेद भएको भन्दै दोषीलाई कारबाहीको माग गरेका छन्। आकस्मिक र शून्य समयमा बोलेका सांसदहरूले अहिलेको समयमा पनि दलितमाथि विभेद हुनु अत्यन्त दुखद भएको भन्दै दोषीलाई कारबाहीका लागि रुलिङ गर्न सभामुख समक्ष माग गरेका थिए। सरकार र गृहमन्त्रीकै आडमा घटना भएको आरोप लगाउँदै गम्भीर हुन पनि उनीहरूले ध्यानाकर्षण गराएका छन्। सांसदहरूले हरेक वर्ष दलित भएकै कारण विभेद भोग्नुपर्ने स्थिति किन आइरहेको छ भन्ने प्रश्न समेत गरेका छन्। यस्तै जाजरकोट भूकम्पको दोस्रो किस्ताको रकम तत्काल उपलब्ध गराउन पनि उनीहरूले माग गरेका छन्। सांसदहरूले काठमाडौँ महानगरले कबाडी कारखाना र मजदुरमाथि यातना दिएको भन्दै त्यसको विषयमा समेत सरकारको ध्यानाकर्षण गराएका छन्। यस्तै विद्यालयका बसको अवस्था अनुगमन गर्न पनि सांसदहरूले माग गरेका छन्। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। ठूला प्रकृतिका सार्वजनिक खरिदमा विसंगति देखिएकोमा राष्ट्रपति पौडेलको चिन्ता, राज्य र अख्तियार जिम्मेवार बन्नुपर्ने सुझाव। प्रधानमन्त्री ओलीले संविधान मास्न खोजेको माओवादी केन्द्रका अध्यक्ष दाहालको आरोप, राष्ट्रिय सभाबाट अध्यादेश पारित हुन नसक्ने अवस्था बन्दै गएको दावी। भारतको उत्तरपूर्वी राज्य मणिपुरका मुख्यमन्त्री एन बीरेन सिंहद्वारा राजीनामा, मणिपुर सरकार विरुद्ध विपक्षी कंग्रेसको अविश्वास प्रस्ताव योजनाका कारण विधानसभा स्थगित। र मेक्सिकन क्लब मोन्टेरे एफसीद्वारा डिफेन्डर सर्जियो रामोस समर्थक माझ सार्वजनिक, स्पेनिस जाइन्टबाट 22 उपाधि जितेका रामोसले नयाँ फर्म्याटको क्लब विश्वकप खेल्ने। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।